यो क्वेसन हामीलाई 4 मार्कमा एसई इक्जाममा सोध्छ है। यो ग्राफ सोध्यो भने यस्तै टाइपको ग्राफ सोध्छ यो च्याप्टरबाट। यो च्याप्टरबाट सोध्यो भने ल त अब यसलाई सुरुमा फर्स्ट स्टेप के हुन्छ हामीले फर्स्ट स्टेप गिभेन इनइक्वालिटीलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ? इक्वेसनमा। हामी इक्वेसनमा कन्भर्ट गरौँ। The corresponding the equations are लेखिहाल्नु नि त फर्स्ट। The equations are के हुन्छ?
Y
यो जसको मिनिमाइज भ्यालु र म्याक्सिमाइज भ्यालु भनेको छ त्यो अहिले हामी चलाउँदैनौँ, त्यो लास्टमा हामी चलाउँछौँ। यहाँ मिनिमाइज भनेको छ भने अब मिनिमाइज भने यहाँ मिनिमाइज भन्नुहोस् या म्याक्सिमाइज भन्नुहोस्। यहाँ c equal to 3x plus 5y दिएको छ भने यसलाई चलाउनु भएन। जसको म्याक्सिमाइज र मिनिमाइज भ्यालु भनेको छ भने त्यसलाई अहिले हामी चलाउँदैनौँ, त्यसलाई लास्टमा चलाउँछौँ। पहिला ग्राफ तराफ सबै प्लट भइसकेपछि अनि यसलाई लास्टमा चलाउँछौँ, एउटा टेबल बनाएर अनि यो सक्छौँ हामी। पहिला यो जति एउटा इनइक्वालिटी दिएको हुन्छ त्यसको के गर्नुपर्छ हामीलाई पहिला इक्वेसन लेखेर अनि पोइन्ट निकालेर ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। ल अब गर इक्वेसन निकाल्नु त हामी y minus 2x is equal to 0, यसलाई इक्वेसन 1 यो भयो। अब हेर योमा के छ, सेकेन्ड के हुन्छ 2y plus x greater than equal to छ भने इक्वेसन बनाउनमा इक्वल टु दिनुपर्छ।
0
यो कति भयो? इक्वेसन सेकेन्ड भयो। ल इक्वेसन थर्ड के छ? x equal to 5। ल यो इक्वेसन थर्ड भयो। अब थर्ड भयो भने पहिला इक्वेसन 1 को लागि हामीले सबै पोइन्टहरू निकाल्नु पर्ने हुन्छ अनि टेस्ट पोइन्ट पनि टेस्ट गरेर कतातिर रिजन लागेको छ त्यो पनि हामीलाई गरेर सक्नुपर्छ। अनि इक्वेसन 2 मा जानुपर्छ हामीलाई। अब हेर्दा अब फोर इक्वेसन फर्स्ट। ल इक्वेसन फर्स्टको लागि हेर्दा y minus 2x equals to के छ?
0
0 छ भने योबाट अब कुनको भ्यालु निकाल्न सजिलो हुन्छ?
Y Y
y को। त y equals to कति हुन्छ? 2x भयो। अब 2x भयो भने हामी अब यहाँ बक्स बनाइदिन्छौँ। अब अझै धेरै हामीले के गरेर राख्नु पर्ने, हिजो भनेको हिजो तरिकाले गर्दा पनि भयो, तर अब हेर्नु हिजो तरिकाले एकचोटि y को भ्यालु निकाले x को भ्यालु निकाल अनि ल्याङ्ग्वेजमा बनाएको थिएँ, तर इक्जाममा बक्स बनाउँदा सजिलो हुन्छ र राम्रो पनि हुन्छ। यहाँ x को भ्यालु यहाँ y को भ्यालु। तर x को भ्यालु कति राख्छ? x को भ्यालु 0 राख त। x को भ्यालु 0 राख्यो भने y को भ्यालु कति हुन्छ?
0
x को भ्यालु यहाँ 0 पुट भयो भने कति भयो?
2
y को भ्यालु कति भयो?
0
किन 2 इन्टु 0 गरेर 0 भयो। त अब कति भ्यालु राख्छौ x को भन त?
X 0
x को एकचोटि 0 राखिसक्यो, अब कति राख्छौ?
2 2
ल y x को 2 नै राख ल, कोही 1 राख्ला, कोही 2 राख्ला, कोही 3 राख्ला, आफ्नो चोइस हो। अब जति कम भ्यालु आयो त्यति कममा ग्राफमा बन्छ नि त। अब यहाँ कसैले 10 राख्यो भने यहाँ त 20 आइदिन्छ नि त। अब 20 एउटा हामीलाई ग्राफमा प्लट गर्नुपर्छ, 20 नम्बरसम्म जानुपर्ने हुन्छ। यहाँ 2 राख्यो भने यहाँ कति आउँछ?
1
y 4 आयो नि त। 2 इन्टु 2 गरेर 4 आएन y value.
3
अब एउटा अझै ल्याएर तिनवटा भ्यालु लिइहाल्नु नि त हामी, तिनवटा भ्यालु लियौँ अनि ग्राफ हालेर अलि स्मुथ आउँछ।
5 5
कति राख्छौँ? 5। धेरै ठुलो भयो नि त, 5 यहाँ के भइसक्यो त ग्राफ बनाउन। अब ल 3 राख्यो, ल 3 राखिसकेपछि 1 भयो।
3 3
ल अब यो तिनवटा मात्रै, तिनवटा पोइन्ट मात्रै लियो भयो। अब पोइन्ट आयो, पोइन्ट आइसकेपछि के गर्नु भनेको थिएँ? टेस्ट गर्नु, टेस्ट पोइन्ट लिनुपर्छ। अब यो ग्राफ त कति छ? ट्रु टेस्ट पोइन्ट कति लिनुपर्छ? ल हेर्नु, गरिनै हाल्नु नि त। टेस्ट पोइन्ट के लिनुपर्छ?
0 0 0
0, 0। अब यो 0, 0 कहाँ राख्नुपर्छ?
X
equation फर्स्टमा। इक्वेसन फर्स्टको कुन इनइक्वालिटीबाट आएको छ? योबाट आएको छ नि त। इक्वेसन फर्स्ट कुनबाट आएको छ? योबाट आएको छ। अनि योमा राखेर अनि टेस्ट गर्नुपर्छ। राखेर कति भयो? y को ठाउँमा 0 minus 2 into 0 less than equals to 0।
0
यो कति भयो? 0 is less than equals to 0। त्यो ट्रु कि फल्स?
0
त्यो 0 is less than भयो भने पनि ट्रु हुन्छ। अनि यहाँ इक्वल्स टु साइन छ नि त, इक्वल टु पनि भयो भने ट्रु हुन्छ।
2 2
यो ट्रु भयो नि त। ल ट्रु भयो भने के एक लाइन लेख्छौँ? It contains origin. Origin यो इक्वेसन 1 ओरिजिन तिर छ भनेर हामीले बुझ्यौँ। अब सिमिलरली के गर्नुपर्छ? फोर इक्वेसन 2। अब इक्वेसन 2 को लागि पनि हामी यहाँदेखि सब सेम प्रोसेस गर्नुपर्छ। इक्वेसन 2 पहिला लेख्नुपर्ने हुन्छ। इक्वेसन 2 कति छ त? 2y plus x equals to 5। यो छ हाम्रो। योबाट कुनै एउटा भ्यालु कुनको भ्यालु निकाल्दा सजिलो हुन्छ भने x को।
X 2
x equals कति हुन्छ? 5 minus 2y। अब के गर्छौँ हामी?
यस्तै बक्स बनाउँछौँ। अब यस्तै बक्स बनाउँ त। अब यस्तै बक्स बन्यो भने यहाँ यक्स यहाँ वाइ। ल हेर त, योमा सुरुमा कुनको भ्यालु राख्यो भने हामीले यो दोस्रोको सजिलै छ भने निस्किन्छ।
5
वाइको भ्यालु राख्यो भने यक्सको आउँछ नि त हाम्रो। वाइ कति कति राख्यो? सुरुमा 0 राख्यो त यक्स कति आउँछ? 5 - 2 इन्टु 0 गरेर 5 - 0 गरेर 5 नै आयो।
5 5
यो बुझ्यो? यति बुझ्दैछौ? यदि यो अप्ठ्यारो भयो भने साइडमा हामीले रब गरेर रब पनि गर्न सक्छ। रब कसरी गर्छ हेर त, रब यक्स इक्वल्स टु कति? वाइको ठाउँमा 0 राखेँ, 5 - 2 इन्टु 0 5 - 0 5 - त्यसै गरी हामी यहाँ पोइन्ट यक्सको ठाउँमा 5 आयो भने यक्सको कोठामा हामी लेख्छौँ, बुझ्यौ? अब यो भयो भने अब के अझै कुन पोइन्ट राख्छु वाइमा भन त?
अब
why equals to 1 राख ल। Why equals to 1 राखेपछि यक्सको भ्यालु कति आउँछ? अब अप्ठ्यारो हुन्छ भने यहाँ सोल्भ गरेर रब पेपर लेख्नु त रबमा सोल्भ गरिहाल। के हुन्छ? X equals to 5 - 2 into 1 कति भयो? 5 - 2 3 भयो। यहाँ 3 आयो यक्सको ठाउँमा। अझै अब वाइको भ्यालु कति राख्नु ल? 2 राखेँ। 2 राख्यो भने फेरि के हुन्छ हेर त? फेरि योबाट यक्स इक्वल्स कति हुन्छ? 5 - 2 इन्टु 2 कति भयो? 5 - 4, यो 1 भयो। अब यहाँ कति लेख्छौँ हामी? 1 लेख्छौँ। ल तिनवटा पोइन्ट भयो भने सक्यो। अब बढी पोइन्ट किन लेखिराख्छौँ हामी? त्यो भयो। ल अब हेर त, अब के गरेको? पोइन्ट निकालिसकेपछि के गर्नुपर्छ भन त?
6
अब टेस्ट पोइन्ट गर्नु पर्यो। योमा पनि अब इक्वेसन सेकेन्ड कतातिर छ, ओरिजिनतिर छ कि छैन? तिमीलाई फेरि यही टेस्ट पोइन्ट हाल्छौँ हामी। ल टेस्ट पोइन्ट कति हाल्छौँ? 0, 0। यो 0, 0 कहाँ हाल्नुपर्ने हो? अब इक्वेसन 2 को लागि चेक गर्दैछु नि त। अब इक्वेसन 2 हेर, इक्वेसन 2 यो हो, यो इक्वेसन 2 कहाँबाट आएको छ? योबाट आएको छ नि त। यहाँ हामीलाई पोइन्ट प्लट गर्नुपर्ने हुन्छ। ल पुट प्लट भन्नुदेखि पुट गर्नुपर्छ। 2 into 0 plus 0 greater than equals to 5। ल यो के भयो? 0 0 plus 0 0 is greater than equals to 5।
4
True or false? 0 त 5 भन्दा सानै हो नि त, त्यो फल्स भयो। यो फल्स लेखेर अब यहाँ के लेख्छौँ? Therefore it does not contain के भन त? It does not contain origin। यो यति भयो। ल यति भइसकेपछि अब के गर्नुपर्ने हुन्छ यहाँ त? अब एउटा इक्वेसन 3 छ, इक्वेसन 3 मा हामीले त पोइन्ट निकालिराख्नु पर्दैन नि त। यो त यक्स मात्रै छ नि, यक्स मात्रै होस् या वाइ मात्रै होस् भने हामीले के गर्नु पर्दैन, यस्तो यो टेबल बनाएर पोइन्ट निकालिराख्नु पर्दैन, न त टेस्ट पोइन्ट निकालिराख्नुपर्छ। डाइरेक्ट त्यो हामी ग्राफमै यो यक्स इक्वल टु 5 जहाँ हुन्छ त्यहाँ पुट गरेर अनि हामी अब त्योबाट लेस देन छ भने कतातिर हुन्छ, ग्रेटर देन छ भने कतातिर हुन्छ, बुझ्यो?
ग्राफमा हामीले त दुईवटा नम्बर मात्रै हाल्नुपर्छ नि त होइन? अनि यो यहाँ तिनवटा
तिनटै पोइन्ट हाल्छौँ। अब दुईटा भयो भने दुईटा पोइन्ट पनि हुन्छ।
ए त्यो तिनवटा
अब तिनटा लेख मिलाएर हामी लाइन हाल्छौँ, बुझ्यो? अघिको तरिकाले पनि, अघिको तरिका भन्दा यो सजिलो छ नि त, सजिलो तरिका लाग्छ। अब अघिको तरिका या अहिलेको तरिका सेम छ। अहिले अघिको तरिका र अहिलेसम्म केही फरक गरेको छु? पोइन्ट निकालेँ र पोइन्ट निकाल्ने टेबल म बनाएर निकालेको छु मात्र। टेस्ट पोइन्ट त त्यस्तै हो, फेरि इक्वेसन 2 को लागि त्यस्तै हो। हो ल अब सेम हो क्या, खालि लास्टमा हामी अलिक चेन्ज गर्छौँ। यहाँ मिनिमाइज या म्याक्सिमाइज भनेको छ भने गर्ने ग्राफसम्म हाम्रो सेम हो, रिजन निकाल्नेसम्म सेम हो हाम्रो। ल अब यो म रब गरेँ, अब ग्राफमा प्लट गर्दैछु। मेन हेर बोर्डमा मेरो टेन्टेटिभ ग्राफ आउँछ, तिमीहरू त मेन ग्राफ पेपरमा गर्छौ भने एक्ज्याक्ट भ्यालु लेख्नुपर्ने हुन्छ। भनेपछि यसमा कहाँसम्म म्याक्सिमम भ्यालु आउँछ त्यो भन्नु त्यहाँसम्म म पोइन्ट गर्छु। यसमा कहाँसम्म म्याक्सिमम भ्यालु आउँछ?
6 एक्सको 5 सम्म छ, 6 गर्दा
एउटा पोइन्ट पनि 0, 0 आएको छ, यो भयो पोइन्ट। अझै कुन पोइन्ट आएको छ?
2, 4
2, 4। यक्समा 2 जाने अनि वाइमा कति जाने?
4 10 4।
4 जाने। कहाँ आयो? यहाँ आयो। अझै कुन के छ?
3, 6, एक्समा 3 वाइमा 6।
एक्समा 3 वाइमा 6। कहाँ? यहाँ आयो।
हजुर।
अब यो तिनटै मिलाएर हामीले के गर्नुपर्ने हुन्छ? एउटा स्ट्रेट लाइन, त्यो तिनटै। अब स्केल राखेर तिनटै मिल्ने गरी, बुझ्यो? स्केल राखेर तिनटै मिल्ने गरी हामी एउटा स्ट्रेट लाइन तान्छौँ। ल अब भन त, योमा के भनेको छ? यो अब कतातिर ग्राफ हुन्छ भन त अब।
इक्वेसन 2 ए यो
ल भनिहाल। अब अझै पल्ट यो यसलाई लेखिहालेँ, यसलाई कुन हो? यो इक्वेसन 1।
1 यसको मुनितिर हुन्छ।
ठिक छ, लेस देन भनेको नि त।
इक्वेसन
अब इक्वेसन 2 भन, अब ग्राफ सेकेन्डको लागि भन।
5, 0
सेकेन्डको लागि भने के के पोइन्ट सबै हेर नि, सबै एकजना भनेर हुँदैन नि। 5 यक्समा 5 जाने, यो यहाँ भयो।
5, 0 y
अनि अझै कुन छ?
3, 1 एक्समा 3 वाइमा 1
3, एक्समा 3 वाइमा 1, यहाँ भयो। ल अझै कुन छ?
अनि एक्समा 1 वाइमा 2 वाइमा
एक्समा 1 वाइमा 2, ल यहाँ भयो। ल अब यो तिनटै मिलेर मेरो एक्ज्याक्ट स्ट्रेट गएन है, तिनीहरू स्केल लिएर यो के भयो? यो इक्वेसन सेकेन्ड। ल अब इक्वेसन सेकेन्डमा भन, ट्रु आएको छ कि फल्स? Testing point falls आएको छ भने कतातिर हुन्छ?
4 तलतिर ए माथितिर
यतातिर हुन्छ नि। यो तलतिर कतितिर आउँछ? जब ट्रु आउँछ भने ओरिजिन यहाँ छ नि त, हेर त, त्यो दुईटा
ओला 2 आएको छ भने ओरिजिनतिर फल्स आएको भने ए
ओरिजिनतिर फल्स आयो भने ओरिजिन भन्दा ओरिजिन नपर्ने गरी। ए ल हेर, यो यतातिर भयो। अब
अब अर्को अर्को भयो।
अर्को, अब यो यक्स इक्वेसन 3 कति छ? एक्स इक्वल टु कति छ?
अर्को डिफ्रेन्ट
इक्वेसन 3 योबाट यक्स इक्वल टु 5 भन्छ नि त। यक्स इक्वल टु 5 भन्नाले यहाँ भयो। अब यक्स इक्वल टु 5 छ भने यो भर्टिकल लाइन हुन्छ कि कुन लाइन हुन्छ? भर्टिकल लाइन हुन्छ। Why equal to 1 भएको भए यो यस्तो हुन्थ्यो। अब कहाँ लाइन, कहाँ भर्टिकल लाइन तान्ने? जहाँ भने 5 निर भनेको छ भने यो यस्तो 5बाट तानिदिनु, यहाँ हो है, यो 5 यहाँ यस्तो। ल अब हेर, यो लाइन कहाँतिर जान्छ? अब यो दुईटा यतातिर हो कि यतातिर हो? त्यहाँ भन त, यक्स लेस देन 5 यहाँ हेर, योमा टेस्ट पोइन्ट हामीले के गरेको छ नि त, यो इन्क्वालिटीबाट नै हेर्नुपर्छ। यो x is less than 5, 5 भन्दा कम यतातिर छ नि त, यतातिर त 6 7 8 गयो, बढी भयो यतातिर।
यता
यो यस्तो
यता
यो कति, यो कुन हो? इक्वेसन 3। ल यो लेखिहाल। यो भयो भने हेर त, अब यसको माथि भयो, यसको साइड भयो, यो ओरिजिन छ भने यो तलतिर यसको फर्स्टमा यो ट्रु आएको छ नि त। अब कुन म्याच भयो भने यो इन्टरसेक्सन पोइन्ट कुन भयो? ल हेर, यो भन्दा यतातिर भयो, यो भन्दा यतातिर, यो भन्दा यतातिर, यो पोइन्ट यो भयो।
उयो बिचको यो सबै छोड्नु चाहिँ पऱ्यो नि सर।
सबैको हुनु पर्यो। अब पोइन्ट कुन कुन आयो? यो तिनटै इक्वेसन तिनटैले एकपल्ट कहाँ कहाँ गरेछ? एउटा यहाँ गर्यो,
एउटा माथि
एउटा यहाँ गर्यो, एउटा यहाँ गर्यो। र यो तिनटै पोइन्टलाई म लेट गरेँ, यो ए, यो बी, यो सी। अब हामीलाई यो तिनटैको कोअर्डिनेट निकाल्नु। यतासम्म त हिजै पनि गरेका छौँ हामी, यतासम्म केही अप्ठ्यारो छैन यो रिजल्ट निकाल्नसम्म। अब रिजल्ट निकाल्नसम्म अप्ठ्यारो छैन भने अब यसको हाम्रो काम आउँछ। यसको काम आउनुभन्दा पहिला ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु निकाल्नु पर्ने, भ्यालु भन्दा पनि कोअर्डिनेट निकाल्नु पर्ने हुन्छ हाम्रो। अब ए को कोअर्डिनेट कति हुन्छ? ए हेर, यहाँ सी को कोअर्डिनेट त हामीलाई थाहा छ नि त, यो 5, यसमा 5 गएको छ, वाइमा कति गएको छ? यसमा 0 गएको छ नि त। अब हामी ल यति यति गर तिमीहरू, अनि म मेट्छु है।
म यहाँ कोअर्डिनेट लेखिदिँदैछु, हेर यो कोअर्डिनेट म बुकमा हेरेर भन्दैछु किनकि बुकमा एक्ज्याक्ट ग्राफ गरेको छ। तिमीहरू पनि एक्ज्याक्ट ग्राफ गर्छौ भने त्यही ग्राफमा जति पोइन्ट आउँछ ग्राफको भ्यालु हेरेर त्यो कति भ्यालु हो, यो 5, 0 हो। र यहाँ कति छ भन त, ल यो बुकमा दिएको छ यो यक्समा कति गएको छ 5 नै गएको छ, तर वाइमा कति गएको छ यो 10 गएको छ है। ठिक त्यही छ, तर यो माथि पर्छ कि यो एक्ज्याक्ट ग्राफ भएन, यो कहाँ गर्छ 5, 10 मा कटेको छ यो। तिमीहरू ग्राफ पेपरमा गर्छौ भने एक्ज्याक्ट 5, 10 मा कटेको हुन्छ। ल यहाँ एक भ्यालु कहाँ कटेको छ,
X 2 3 1 2
यो 1, यो ल एमा कहाँ कटेको छ 1, 2, यक्समा कति गएको छ 1 गएको छ, वाइमा कति गएको छ 2 गएको छ। ल पुरो एबिसी तिनटैको कोअर्डिनेट लेखिसक्यो अब हामी। अब यो लेखिसकेपछि एउटा टेबल अझै बनाउनु पर्ने हुन्छ। ल अब टेबल कसरी बनाएको छ 2 5 के भने त्यहाँ मिनिमाइज भ्यालु बनाएको छ भने मिनिमम भ्यालु, यहाँ म्याक्सिमम भन्यो भने म्याक्सिमम हामी लेख्छौँ 2 5 इक्वल टु कति लेख्छ 3x plus 5y।
1
र यो कुन कुन भर्टेक्स आएको छ त तिमीहरू भनिहाल्यो, यो कुन कुन भर्टेक्स आएको छ। एउटा ए को कति छ 1, 2, बी को कति छ
1 5
5, 10, सी को कति छ,
5, 0
सी को छ 5, 0। ल अब यो भ्यालुहरू हामी हालेर यो राख्छौँ। यक्सको ठाउँमा कति हाल्नुपर्ने हुन्छ 1, वाइको ठाउँमा 2।
1 2
अब योमा गर्दैछौँ भने यक्सको 1 वाइको 2, योमा गर्दै बी को भ्यालु निकाल्दैछौँ भने योमा के हुन्छ
5 10
यक्सको 5 वाइको 10, अनि सीमा के गर्छौँ यक्सको 5 सीको सरी वाइको 0। अब हाल योमा कति हुन्छ त 3 into 1 plus 5 into 2, यो गरेर कति भयो भन त 3 1 3 5 2 10, 3 plus 10 13। अब योमा के गर्दैछौँ 3 into
5
3 into 5 plus 5 into 10,
510
50 plus 15 65 भयो नि त।
500
10 हो कि 100 होइन, 5 into 10 50 भयो, 3 into 5 15 भयो। ल अब यो हेर्नु 3 into 5 plus 5 into 0 यो कति भयो 15 भयो, यो 0 भयो, यो 15।
3 2 5
ल अब यो सबभन्दा कम भ्यालु कुन हो
13
13 हो। 13 हो भने अब मिनिमम भ्यालु कति हुन्छ हेर्दा यहाँ मिनिमम निकाल्न भनेको छ नि त। यदि यहाँ म्याक्सिमम सोध्यो भने सबभन्दा ठुलो भ्यालु कुन हो, म्याक्सिमम सोध्यो भने सबभन्दा ठुलो 65 हो। यहाँ हामी म्याक्सिमम भ्यालु लेख्थ्यौँ। तर यो क्वेसनमा के सोधेको छ हाम्रो, के सोधेको छ हेर न, मिनिमाइज भनेको मिनिमम भ्यालु, मिनिमम भ्यालु कुन हो योमा 13। त्यो 13 65 र 15 मध्ये सबभन्दा सानो कुन हो त 13 हो।
13
13 मिनिमम भयो त मिनिमम भन्दा के भयो सबभन्दा कम, सबभन्दा यो कम भयो भने रिमार्कमा के लेखिदिन्छ यहाँ minimum value.
10 minimum Maximum भन्दा
ल अब म्याक्सिमम भ्यालु भन्यो भने यहाँ म्याक्सिमम भ्यालु लेख्थेँ। अनि हाम्रो एन्सर कुन भयो, एन्सर यो 13 भयो। त्यहाँ हामी अझ देयरफोर the अब ल्याङ्ग्वेजमा हामी लेखिदिन्छौँ। ल ल्याङ्ग्वेजमा लेख्दा के हुन्छ the minimum value of कस्तो हेर यो के कस्तो के नामले दिएको छ यहाँ नामले दिएको छ। यहाँ यदि P नामले दिएको हुन्छ भने the minimum value of P लेखेको थिएँ। यहाँ C भनेको छ भने the minimum value of C is equal to कति छ? 13। यहाँ कुन पोइन्टमा छ? एट भर्टेक्स ए दियाले यहाँ के छ? 1, 2 छ। यो भयो हाम्रो एन्सर। कुनै कुनै क्वेसनमा हेर त, त्यो मिनिमम निकाल्न सोधे, कुनैमा म्याक्सिमम निकाल्न सोध्छ, कुनैमा के सोध्छ? मिनिमम र म्याक्सिमम दुइटै निकाल। मिनिमम र म्याक्सिमम सोध्यो भने हेर त, मिनिमम भ्यालु यहाँ लेख्छौँ, म्याक्सिमम भ्यालु यहाँ लेख्छौँ। म्याक्सिमम के लेख्छौँ? The minimum value of C equals to 30 and maximum value is equals to 65 at coordinate A equals to 80 and B equals to 80। बुझ्यौ? ल यस्तै क्वेसन हाम्रो सोध्छ है। यति।